Another morning, early morning, another vlog. आज चाहिँ बिहानको हेर्नुहोस् है ल। सो आज चाहिँ म चाहिँ headed to Los Angeles, LA. आज प्रोग्राम छ मिलन नेवार अनि अलिक लाइक कलाकारहरूको। सो एलएमा डिजे र साउन्डको लागि जाँदैछु। अनि मेरो बुढीले चिया बनाइदिँदैछ, होइन बुढी?
Yes.
High.
Hi.
High. कहिले राति, कहिले बिहान है, बुढीलाई नै दुःखै छ नि।
दुःख छ।
Alright guys, हेर्दै गर्नु होला। Let's go. Alright guys, San Francisco Airport. Bless you. Thank you. So, headed towards the door now. Headed for the gate now. 5:36 a.m. हेर्दै गर्नु होला guys, चाहिँ भित्र जानु। So inside Harvey Milk Terminal, I guess. Harvey Milk Way. Alright guys, it's my call. अब चाहिँ बोर्डिङको लागि अगाडि बढ्दैछु। Let's go.
Thank you. Have a good
flight. Alright guys, headed for the flight now. Guys, अब चाहिँ उज्यालो हुँदैछ। Alright guys, अब चाहिँ रनवेतर्फ लाग्दैछु। I think यहाँको रनवेबाट भ्यू आउँछ जस्तो छ। To the gate. त्यसपछि it's gonna be a long day, bro. Long, long day.
Bye, thank you.
Thank you. Thank you for the ride.
Take care.
All right, you too. Thank you. You have a good one. Have a good day. Thank you. All right, thank you. All right, guys, आइपुग्यो अब होटेलमा। Let's go inside. All right, guys, हल्का न्याप लियो। अब चाहिँ 12 बज्यो। Going for the lunch. यता हेर्दै गरौँ। See you. Guys, अब चाहिँ जाँदैछु भेन्यूतर्फ, which is right across the street. होटलबाट निस्केँ। चिल पाराले, चिल पाराले के? चिल पाराले, चिल पाराले, चिल पाराले, चिल। चिल पाराले रिल्याक्स गरियो दिनभरि। अब हल्का फुल्का काम पनि गर्नु पऱ्यो नि गाइज। होटल चाहिँ like this. Hotel DoubleTree by Hilton, Marquis Ballroom. It's gonna be right here. So I'm waiting for the door to be open. And then I will सब सुरु दिनुपर्छ ज्यादा। गाइज, हेर्दै गर्नु। हाम्रो अमर दाई, जोसेफ दाई। ल। Alright guys, अब चाहिँ साउन्ड चेक हुँदैछ। ल guys, future star क्यालिफोर्नियाबाट उत्पादन हुँदैछ है।
नबुझ्ने माया किन गर्छौ र तिमी मनलाई चिन्तित पारी गयौ।
मिस्टर आर्यन है त। Alright guys, अब सबै भइसक्यो। अब हल्का फुल्का मान्छेहरू आउँदै हुनुहुन्छ। सो म चाहिँ आफ्नो स्टेसन रेडी गर्दैछु। I hope it goes well. हेर्दै गरौँ है त ल।
आज एलएमा आएर यसरी पर्फर्म गर्न पाउँदा, तपाईँहरूसँग जोडिन पाउँदाखेरि र यो इभेन्ट यसरी अर्गनाइज गरेर हामी, तपाईँ र मेरो स्पेसल।
जति टाढा जुनसुकै अवस्था जहाँ भए पनि आफ्नो देशको पहिचान, संस्कार, संस्कृति भनेको कहिले पनि बिर्सुन्न।
यो गीत तपाईँहरूको लागि, सबैजनाको लागि।
ल गाइस, होटल चाहिँ सामान त्यहाँ राख्यो, अब सुत्नु पऱ्यो। ल है गाइस, आजको प्रोग्राम चाहिँ निकै नै राम्रो भयो है। खेम दाईको पर्फर्मेन्स त्यस्तै, हाम्रो अञ्जली खड्काको जीको खतरा, राधिकाजीको पनि डेन्जर स्ट्यान्डअप दिइरहनु भएको थियो बेला बेलामा। अनि मिलन नेवार दिदीको ल बवाल भयो, तपाईँले देख्नुभयो त भिडियोमा। उनी होटेल आइपुग्यो। सो अब चाहिँ नुनु गर्नुपर्छ। Good night. Good morning, guys. Another day, same vlog. उठेर एकछिन बाहिर चिल गर्न आएको गाइस। अब एकछिन यहाँ बसेर फ्रेस हावा खानु पऱ्यो। So far looking good. पुलको छेउमा आएर चिल हान्दैछु यता। It's a very good hotel. हिल्टनको hotel हो, साह्रै मन पऱ्यो। भेरी फ्यान्सी, एकदमै राम्रो, मजा आयो मजा। ल अब आज चाहिँ फर्किनुपर्छ। Let's go. Check out गर्नु पऱ्यो। होटल चाहिँ फेरि फ्यान्सी, एकदम फ्यान्सी। Loving it. Alex आइपुग्यौँ।
रोलेक्सको घडीमा कति बज्यो? साढे, ओ my God, मेरो त यसलाई 1:52मा छ, 1:52मा। सेक्युरिटी चेकमा छ। Scan Alright guys, मेरो गेट चाहिँ 64B रहेको छ। Let's go. हाम्रो सान फ्रान्सिस्कोको टर्मिनल, नयाँ टर्मिनल हेरेपछि त यो त लास्टै फिका लाग्यो, old school.
Once again, for all those in front of you and stow your larger bags overhead. On behalf of
खुट्टा चाहिँ छोटो छ, त्यही पनि यस्तो धेरै स्पेसियस ठाउँमा पुगेछ।
Please settle in and enjoy the flight.
Alright guys, आइपुग्यो San Francisco, back home. देखा एक ख्वाब। Guys, आइपुग्यौँ हामी terminal.
चारैतिरबाट बवाल। ल, म चाहिँ यहाँ गइरहेको छु। सुबाईलाई वेट गर्दैछु म। Almost there. सुबाई, टर्मिनल 1, डोर नम्बर 6। सुबाई पनि आइपुग्यो guys. What's up, my bro? How you doing?
Good, all good, दाजु।
के छ? ल है गाइज, अब सुबाई पनि आइपुग्यो होइन। हाम्रो केटालाई अलिकति सन्चो छैन रहेछ। सेन डिएगोबाट खोइ के के बोकेर आयो केटाहरूले।
भाइरस बोकेर आयो।
मिसुलाई कस्तो छ?
मिसु त निको भइसक्यो नि मिसुलाई त। मलाई चाहिँ किनभने म के अरे रेस्ट टाइम भएन नि त, आउने बित्तिकै इभेन्टको इभेन्ट हान्दैन।
यस्तो रेस्पेक्ट हो कि दाइको अगाडि मास्क लगाएर आउँछ कि, यतिको चाहिँ हुनु पऱ्यो कि।
तर हिजो त अलिक ठिक भएको थियो, फेरि आज अलिकति त्यस्तै भयो।
दाइ आउने भएर फेरि अलिक बेठिक भइसक्यो। ठिक छ, केही हुँदैन, अब म आइसक्यो सब ठिक हुन्छ।
हिजो कान्छी भेटेको थियो, कान्छीले भनेको
ल गाइज, हेर्दै गर्नु त हाम्रो यहाँ पर्सनल कुराहरू फेरि सेयर गर्नुपर्ने हुन्छ कि है। ल गाइज, बाई भन्नु।
बाई बाई। हिजो
गाइज, एन्डिङको भिडियो चाहिँ कहाँ गयो गयो, एडिट गर्दा गर्दा नभेटेला। अनि यहाँ यसो अन the spot ending हानेको। ल गाइज, यो भ्लग चाहिँ यति नै हो। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सब्सक्राइब, लाइक, कमेन्ट्स जे जे हुन्छ गर्नुपर्ने गर्नु होला। ल गाइज, thank you.